नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, आज मैले हजुरहरूलाई उपयोगी हुने यो बितपाते मौरी र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ यो सानो भिडियो क्लिप्स बनाएर युट्युबमा अपलोड गरेको छु। ध्यानपूर्वक हेरेर साथ दिनुहोला। यसमा मैले विशेष गरी बितपाते मौरी भनेको के हो, यो बितपाते मौरी चाहिँ कसरी बितपाते मौरी चाहिँ हुन्छ, अनि यसलाई पहिचान गर्ने के के आधारहरू छन् र यस्तो बितपाते भएको मौरी घारलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ यो भिडियोमा बनाएको छु। यो कृषकको सारथी युट्युब च्यानलमा सम्पूर्णमा फेरि पनि स्वागत गर्न चाहन्छु र यो कृषकको सारथी युट्युब च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला। अब यहाँ हामीले यो तीनवटा, तपाईहरुलाई मैले यहाँ चारवटा चित्रहरू देखाएको छु। चारवटा चित्रमा त यो पहिलो चित्रमा हेर्न सक्नुहुन्छ, प्रत्येक कोषहरूमा एक एकवटा अन्डा छ, प्रत्येक कोषमा एक एकवटा अन्डा छ। यो बीचको यो रानी मौरी देखाएको, जसलाई हामीले चाहिँ यहाँ पहेँलो मार्क पनि गराइएको छ र यसमा चाहिँ कुनै कुनैमा दुईटा, कुनै कुनैमा दुईवटा चाहिँ अन्डा छ भने यो अन्तिमको कोषमा चाहिँ एउटामा दुईभन्दा बढी, यसमा अब हेर्न सकिन्छ हामी छवटा छ, यसमा 7-8वटा छ भने यसमा धेरै छ। अब यो भनेको हाम्रो रानी मौरीले राखेको अन्डा हो, यो रानी मौरीले। अनि यो कोषमा भएको पनि रानी मौरीले नै हो, तर सुरुमा मेटिङ गएर आइसकेपछि चाहिँ रानी मौरीले कुनै कुनै कोषहरूमा चाहिँ दोहोरो अन्डा चाहिँ पार्न सक्छ, ऊ अलिकति झुक्किएर पार्न सक्छ भने एकदमै धेरैवटा एउटै कोषमा धेरैवटा अन्डाहरू यसरी राखेको छ भने यो चाहिँ के हो, कर्मी मौरीले राखेको अन्डा हो। जुन कर्मी मौरीले एउटाभन्दा धेरै अन्डाहरू राख्छन् ती मौरीहरूलाई चाहिँ हामीले के भन्छौँ, बितपाते मौरी भनेर चाहिँ भन्छौँ। त्यो बितपाते मौरी अब कसरी मौरी बितपाते हुन्छ भन्दा हाम्रो रानी, हाम्रो घारको रानी, मौरीको रानी जब गोला हाम्रो मौरी रानीविहीन हुन्छ भनेको हाम्रो मौरी घरमा रानी हुँदैन, रानी विविध कारणले चाहिँ मर्न सक्छ अथवा मेटिङ गरेर रानी नआइदिन सक्छ। त्यस्तो घारमा चाहिँ कर्मी मौरीहरूले हामीले दिएको चास्नी खाएर अथवा रोयल जेली खाएर कर्मी मौरीले आफ्नो अन्डाशय विकसित गर्छन् र उक्त अन्डाशयबाट उनीहरूले चाहिँ के गर्छन् भन्दा अन्डा राख्न सुरु गर्छन्। उनीहरूले आफैलाई नै अब हामी नै रानी हो, हामीले नै राख्नुपर्छ अन्डा भनेर चाहिँ उनीहरूले के गर्छन्, अन्डा राख्छन् भने त्यस्ता मौरीहरू के हुन्, बितपाते मौरी हुन्। यो कुरा बुझ्नु पर्यो। त्यसपछि अब रानी विहीन कसरी हुन सक्छ, हाम्रो घार अथवा रानीले अन्डा नपार्ने अवस्था के के हुन सक्छ? कहिलेकाहीँ रानी हुँदाहुँदै पनि मौरी बितपाते भइदिन्छ। भनेको त्यो रानी कस्तो रानी भन्दाले जुन रानी मेटिङ फेल भएर आएको हुन्छ त्यस्तो रानी अथवा अपाङ्ग भएको रानी जुन चाहिँ मेटिङ जान नै सक्दैन त्यस्तो रानी दुर्घटना भई मरेमा भनेको सुरुमा निस्किएको रानी कुमार रानी वैवाहिक उडानपछि पुनः घारभित्र प्रवेश नगरेमा, त्यसपछि फेरि कुमारी रानी गोलामा लामो समयसम्म रानो ढोका प्रयोग गरेमा हामीले के गरिदिन्छौँ भन्दा अब रानी यो क्विन गेट लाउनुपर्छ भनेर क्विन गेट लगाइदिन्छौँ। तर क्विन गेट लाएपछि चाहिँ हाम्रो के हुन्छ, क्विन गेट लाउँदाखेरि चाहिँ रानी चाहिँ मेटिङ जान सक्दैन, पाउँदैन, निस्किन सक्दैन। तसर्थ चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ रानीले अन्डा पार्न सक्दैन र कर्मी मौरीहरूले रोयल जेली खाएर अन्डा पार्न सक्छन्। त्यसपछि कुमारी रानीको पखेटा, हामीले धेरैजसोले कहिलेकाहीँ पखेटा काट्ने अभ्यास पनि गर्छौँ र त्यो चाहिँ रानी मेटिङ गर्न नआउँदै पखेटा काटियो भने रानी बाहिर जान सक्दैन। अनि अनुपयुक्त मौसममा आपतकालीन रानी उत्पादन गरी गोला विभाजन गरेमा भनेको अब बर्खा हाम्रो सुरु भयो, वर्षायाममा चाहिँ के हुन्छ भन्दा रानी मेटिङ जाँदा चाहिँ बाहिर चाहिँ के हुन्छ, बाहिर मर्ने अथवा मेटिङै जान नसक्ने हुन्छ। त्यस्तो अवस्थामा पनि के हुन्छ, मौरी चाहिँ कर्मी मौरीहरू आफै रोयल जेली खाएर अन्डाशय विकास आफै गर्छन् र आफैले अन्डा राख्न सुरु गर्छन्। त्यस्ता कर्मी मौरीलाई बितपाते मौरी भनिन्छ। अब यिनीहरू कसरी पहिचान गर्न सकिन्छ भन्दाखेरि कर्मी मौरीहरूको पेट तल्लो भाग चाहिँ के हुन्छ, चिल्लो कालो हुन्छ र पेट अलिकति ठुलो भएको हुन्छ। अनि हामीले कहिलेकाहीँ फ्रेम हेर्दाखेरि कर्मी मौरीहरूले जहिले पनि कोषमा मुख छिराएर केही खानेकुरा त्यहाँ दिइरहेको हुन्छ। तर जुन हाम्रो बितपाते मौरीहरू छ तिनीहरूले चाहिँ के छ, पछाडिको हाम्रो पेटको भाग चाहिँ छिराएको देखिन्छ अन्डा पार्नलाई। र मौरी चाहिँ घार खोल्ने बित्तिकै एकदमै बितपाते मौरीहरू चाहिँ घार खोल्ने बित्तिकै रिसा हुन्छ कि उनीहरूले चाहिँ अब हामीलाई चाहिँ के छ टोकिहाल्ने हुन्छ। भनेपछि यसरी चाहिँ हामीले अब कोषहरू हेर्न सक्यौँ भने यसरी हाम्रो जब तपाईँहरूले कोषमा चाहिँ फ्रेम निकालेर यसरी हेर्नुहुन्छ जब कोष यसरी हेर्दाखेरि हाम्रो अन्डा चाहिँ 2 भन्दा बढी 3 4 5 6 7 8वटासम्म अन्डा यसरी देख्नुभयो भने तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि मेरो घरमा रानी छैन अथवा रानी भएर पनि रानीले अन्डा पारेको छैन, रानी थारो भयो अथवा मर्यो भन्ने चाहिँ बुझ्नु पर्यो है। अनि यस्तो यस्तो कोषहरू देख्नुभयो भने यो कोषहरूमा अन्डा एक एकवटा अन्डाहरू चाहिँ देख्नुभयो भने फेरि यो चाहिँ के हो, मेरो रानीले काम राम्रोसँग गरिरहेछ भन्ने चाहिँ हामीले बुझ्न पर्यो है। अब यसलाई नियन्त्रण अथवा व्यवस्थापन कसरी गर्ने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। अब धेरैजसो कृषक दाजुभाइहरूको मौरीहरू घारहरू चाहिँ एक दुईवटा यसै बितपातै कारणले बिग्रिरहेको हुन्छ, उहाँहरूलाई अनावश्यक दुःख भइरहेको हुन्छ। अब उहाँहरूले कसरी त्यो व्यवस्थापन गर्नुहुन्छ भन्दाखेरि हामीले घार निरीक्षण गर्ने बेला एकदमै ख्याल गर्नुपर्छ कि रानी मौरी चाहिँ च्यापिनु भएन, हामीले त्यो ध्यान दिनुपर्छ। अर्को भनेको गोलामा रानुविहीन भयो भनेको हामीले गोला तपाईँहरूले चाहिँ मौरीको गोलामा रानु छैन भन्ने थाहा पाउनुभयो भने तत्कालै रानुको के दिनु पर्यो कि अन्डासितको कोष दिनु पर्यो होइन, अन्डासितको कोष दिनु पर्यो, जहाँबाट चाहिँ कर्मी मौरीहरूले उसलाई चाहिँ अन्डा फुटिसकेपछि त्यो लार्भाहरूलाई लगातार रोयल जेली खुवाएर रानी बनाउँछन्। होइन भने हामीले यसरी क्विन सेल चाहिँ ग्राफ्टिङ गरेको ठाउँबाट यसरी क्विन सेल ल्याएर घारमा राखिदिनु पर्यो। र अथवा कुनै पनि मौरीको घारमा तपाईँहरूको अर्को मौरीको घारमा गोला छुटिनको लागि यसरी रानी कोषहरू बनाएको देख्नुहुन्छ यसरी भने यहाँको रानी कोषलाई काटेर लगेर ग्राफ्टिङ गरेर हामीले चाहिँ दुईवटा फ्रेमको बिचमा चाहिँ राखिदिनु पर्यो है। र यसरी राख्दा कति बेला राख्ने भन्ने हुन्छ फेरि यी रानुविहीन कर्मी मौरीहरू बितपाते हुने चरणमा अथवा बितपाते भइसक्यो भने चाहिँ यो कोषहरूलाई चाहिँ उनीहरूले लिँदैनन्, काटेर फालिदिन्छन्। तसर्थ यो कोषहरूलाई चाहिँ उनीहरूले लिनुको लागि हामीले साँझमा हैन, अब साँझमा चाहिँ हामीले त्यहीँ के छ दुईटा फ्रेमको बिचमा चाहिँ राखिदिन सक्छौँ है। यो भयो। अब हामीले अब यो उसमा घारमा रानी कोषहरू धेरै बनाएको छ कि छैन, के छ होइन, अब त्यो मौरीहरूले रानीले अन्डा राखेको छ कि छैन भनेर चाहिँ हामीले यो मौरी कतै बितपाते हाम्रा भए कि के भयो भनेर हामीले समय समयमा चाहिँ मौरी घारहरू चाहिँ हामीले के छ निरीक्षण चाहिँ यहाँ निरीक्षण गर्नुपर्छ। यो निरीक्षण पनि गरिसकेपछि अब यदि बितपाते रहेछ, धेरै नै बितपातेले अन्डा पारेको रहेछ भने चाहिँ के गर्नुपर्छ भन्दा त्यो घारलाई 50 देखि 100 मिटर, 100 मिटरभन्दा नि पर लगेर एउटा बोरा अथवा केही तिरपाल केही हामीले ओछ्याएर ती फ्रेममा भएका मौरीहरू सबैलाई चाहिँ के छ त्यहाँ टकटकाइदिनुपर्छ। र उक्त ठाउँमा टकटकाइदिइसकेपछि घारलाई चाहिँ पहिला जहाँ थियो त्यहाँ ल्याएर राख्ने। जुन मौरीहरू बितपाते मौरी छन्, अन्डा पार्ने मौरीहरू छन्, तिनीहरू चाहिँ उडेर आउन सक्दैनन्, किन भन्दा तिनीहरूको अन्डाशयमा अन्डा भइसकेको हुन्छ, गह्रुङ्गो हुन्छ, भारी हुन्छ, जसले गर्दा उनीहरू केही वरसम्म उडेर आयो नि घारैसम्म उडेर आउन सक्दैनन्। भने हाम्रा जुन राम्रा मौरीहरू भनेका कर्मी मौरीहरू छन् ती बाँकी मौरीहरू चाहिँ सबै हाम्रो के छ पहिलाकै घारमा आउँछ। अब पहिलाकै घारमा कर्मी मौरी आइसकेपछि त त्यहाँ त हाम्रो के छ अब फ्रेमहरू छैनन् भनेपछि हामीले अब यो बितपाते मौरीले पारेका अन्डा नभएका फ्रेमहरू त्यहाँ राख्न सक्छौँ। ती फ्रेमहरू सँगसँगै अर्को मौरीको घारबाट हामीले चाहिँ मौरी टकटक्याएर अन्डा, लार्भा, प्युपा सहितको चाहिँ के छ फ्रेम चाहिँ ल्याएर दिन्छौँ। किन भन्दा ती कर्मी मौरीले फेरि त्यस अब त फेरि रानी बनाउनु पर्यो, त्यहाँ त रानी नभएर बितपाते भएको भनेपछि कि रानी कोष दिनु पर्यो कि अन्डा भएको फ्रेम दिनु पर्यो है। यो चाहिँ एकदमै हामीले चाहिँ के छ ध्यान दिनुपर्छ बितपाते मौरीको व्यवस्थापनमा। अब बितपाते मौरीको कुरा बुझियो, किन कस्तो हो बितपाते मौरी भनेको बुझ्नुभयो। अनि त्यसपछि यो बितपाते किन हुन्छ, गोलामा चाहिँ रानीविहीन हुन भएपछि चाहिँ के हुन्छ मौरी चाहिँ बितपाते हुन्छ। त्यसपछि त्यो बितपाते मौरीले राखेका अन्डाहरू बितपाते मौरी नै देखेर हामीले के छ यो चाहिँ बितपाते मौरी भयो अथवा मेरो घार चाहिँ बिग्रिन लाग्यो भन्ने चाहिँ हामीले बुझ्न पर्यो। र व्यवस्थापन गर्न चाहिँ सकभर सुरुको अवस्था छ भने रानी कोषहरू दिने, अन्डा दिने र त्यसलाई पनि मार्न थाल्यो भने हामीले चाहिँ अब यसमा चाहिँ मेरो बितपाते मौरी धेरै भयो भनेपछि अघि भने जस्तै गरी अगाडि लगेर टकटक्याउने र टकटक्याएपछि फेरि पुनः अघि भने जस्तै प्रक्रिया चाहिँ हामीले गर्ने। यसो गरे यसरी चाहिँ हामीले के छ बितपाते मौरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ। अब यो छोटो मैले बितपाते मौरी पहिचान र व्यवस्थापनमा चाहिँ छोटो तपाईँहरूलाई जानकारी दिने प्रयास गरेँ। आशा छ तपाईँहरूले बुझ्नुहुनेछ। र मेरो यो कृषकको सारथी युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा मेरो यो कृषकको सारथी पेज यो च्यानल छ युट्युबमा कृषकको सारथी राख्नुलाई चाहिँ हामीले चाहिँ के छ सबैले सब्सक्राइब गरिदिनु होला र कमेन्टमा अब अन्य मौरीसँग सम्बन्धित केही भिडियोहरू तपाईहरुलाई आवश्यक छ भने त्यो भिडियोहरू यस के हो यो भनेर सोध्न सक्नुहुन्छ। त्यही अनुसारले चाहिँ म अपलोड गर्छु। हस् त, धन्यवाद।